3 जना नेताले 160 जनालाई नियन्त्रणमा राख्न मिल्छ, उहाँको नैसर्गिक अधिकार हनन गर्न मिल्छ भनेर जुन स्ट्याटस हाल्नु भएको छ मेयर साहब, यसका लागि म दुःख व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु के हामी निरङ्कुश नै हो? हामी 2 वर्षसम्म आजसम्म हामी 3 जना साथीहरू, एमालेबाट म, नेपाली काङ्ग्रेसबाट नवीन मानन्धर अनि समाजवादीबाट ईश्वरमान डङ्गोल अनि प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत, हामी 6 जना बसेर बेला बेलामा काठमाडौँ महानगरपालिकामा अप्ठ्यारो पर्दा यसलाई सहजीकरण गर्नको निम्ति बस्ने गर्थ्यौँ नि। के त्यो हामीले तानाशाही व्यवहार गरेको हो र? हो भने 2 वर्षसम्म हामीले गरेको यसलाई तानाशाही भनिदिनु पर्यो। होइन भने अस्ति हामीले त्यति अनुरोध गर्दा हामी कसरी तानाशाह भयौँ? हामी 30 वर्षको त्यो पञ्चायती काल रात्रिको विरुद्ध त हामी लड्यौँ, अनि 62-63 को जनआन्दोलनमा निरङ्कुश राजतन्त्रको विरुद्ध त लड्यौँ। आफ्नै पार्टीभित्र त कसैले अराजक व्यवहार गर्छ, निरङ्कुशता देखाउँछ भने अधिवेशनबाट त्यो पार्टीमा त्यो नेतृत्वलाई परिवर्तन गर्छौँ। अनि जनताको प्रतिनिधि भएर हामी निरङ्कुश बन्न थाल्यौँ भने जनताले हामीलाई अर्को पटक पराजित गर्नेछन्। अनि पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने ती पार्टीहरूलाई अर्को पटक जनताले पराजित गर्नेछन्। यो सम्पूर्ण अधिकार पार्टीको कार्यकर्ता र नेताको हकमा उनीहरूको अधिवेशन महाधिवेशनमा भर पर्छ। त्यहाँबाट सबै निरङ्कुशताको अन्त्य गर्ने प्रचलन छ, विधानमै छ। र जनप्रतिनिधि भएर निरङ्कुशता देखाउन थाल्यो भने, पार्टीहरूले निरङ्कुशता देखाउन थाल्यो भने जनताले तिनीहरूलाई फेर्ने अधिकार जनताको सुनिश्चित छ। अब हामी निरङ्कुश तन्त्रको विरुद्ध लड्नेहरू, अराजकताको विरुद्ध लड्नेहरू, हामी कसरी अराजक हुन सक्छौँ, कसरी निरङ्कुश हुन सक्छौँ? बिल्कुल हामी मिलेर जान चाहन्छौँ। हामी एकपटक होइन मेयर साहब, काठमाडौँ महानगरपालिकामा कुनै बेला पीएल सिंह नेतृत्वमा आउनुभएको थियो, त्यतिखेर पनि हलचल हुन्थ्यो, तर मिलेरै नगरपालिका चलेको थियो। उहाँपछि केशव स्थापित आउनुभयो, त्यतिखेर पनि हलचल हुन्थ्यो, छलफल हुन्थ्यो, तर मिलेरै निर्णय गरिन्थ्यो। विद्यासुन्दर शाक्य आउनुभयो, उहाँको पालामा हामी धेरै जनप्रतिनिधिहरू अहिले पनि छौँ। कुनै पनि दिन 5 वर्षको कार्यकालमा बहुमत र अल्पमत भनेर निर्णय गर्ने कामहरू कहिल्यै पनि नगरिकन सर्वसम्मत निर्णय गर्यौँ। के यो हाम्रो कमजोरी थियो? मिल्नु कमजोरी हो? र आज 2 वर्ष भयो मेयर साहब, तपाईँसँग पनि मैले सुरुको बोर्ड मिटिङमा भनेको थिएँ, त्यो कुरो अहिले दोहोऱ्याएर बेकार समय किन खेर फाल्नु। हामी हेर्दा तपाईँ स्वतन्त्र एक्लै भए पनि हामी सबै साथीहरूले राम्रा काममा तपाईँलाई हामी साथ दिन्छौँ। अब नराम्रो गर्न थाल्नुभयो भने मेयर साहब यो चाहिँ कमजोरी भयो, यसलाई करेक्सन गरौँ भन्छौँ। भन्दा नि मान्नु भएन भने राम राम भन्छौँ, काँध थाप्दैनौँ। र मलाई लाग्छ अब 3 वर्ष अझै हाम्रो यात्रा छ। हामी चित्त नबुझेका कुराहरू हामी 6 जना बसेर हुने जति 6 जना बसौँ, हामी संयोजकहरू बसेर, प्रमुख उपप्रमुख बसेर, कार्यकारी बसेर हुने त्यहीँ छलफल गरौँला। बोर्डमा बसेर हुने कुरा बोर्डमा बसौँला, नगरसभामा बसेर हुने कुराहरू नगरसभामा बसेर गरौँला। मलाई कहाँ कहाँ कता कता दुःख लाग्छ मेयर साहब, हाम्रो देशमा सामाजिक सञ्जालमा कहिलेकाहीँ यथार्थ कुरा सञ्चारकर्मी साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, कृपया जस्ताको तस्तै वस्तुनिष्ठ भएर आफ्ना समाचारहरू सम्प्रेषण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
न कि कसैलाई उक्साउने, कसैलाई थच्याउने। र बुँदा नम्बर 31 मा रहेको पार्किङ सम्बन्धमा सरकारी तथा सार्वजनिक जग्गामा समेत निशुल्क पार्किङ दिने गरी सम्भाव्यता अध्ययन गर्ने र सार्वजनिक स्थलमा समेत पार्किङको व्यवस्था गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र बुँदा नम्बर 17 मा कुरियर सेवा चाहिँ निशुल्क गरौँ भनेर प्रस्ताव गर्न चाहन्छु। र त्यसपछि बुँदा नम्बर 34 मा नो भेहिकल जोन सम्बन्धी अध्ययन गर्नको लागि कार्यविधि बनाऊ। अनि बुँदा नम्बर 35 मा रात्रिकालीन समयलाई अधिकतम गतिशील र सदुपयोग हुने गरी भन्ने वाक्य थप गर्नको लागि म प्रस्ताव गर्न चाहन्छु। र अर्को बुँदा नम्बर 38 मा केही स्थानमा नो भेहिकल जोन लागू गर्ने जुन प्रस्ताव छ त्यसमा नयाँ सडक क्षेत्रलाई यो प्रस्तावबाट हटाउनको निम्ति म प्रस्ताव गर्न चाहन्छु। अब यसो भनिराख्दा प्रमुखज्यू, यो प्रस्ताव हामी नेकपा एमालेको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरू सँगै बसेर छलफल गरेर हामीले यो खाका बनाएका हौँ। र यसपछि अझै केही खाकाहरू 15 को वडा अध्यक्ष ईश्वरमान डङ्गोलज्यूले राख्नुहुनेछ र यो हामी सँगै बसेर छलफल गरेर यो खाका किन बनायौँ? हामीलाई थाहा छ 2046 सालको जनआन्दोलनले निरङ्कुश तन्त्र अन्त्य गर्नको निम्ति विभिन्न पार्टीहरू र तिनीहरूको नेतृत्वमा आम जनताहरू परिचालित भएर हामीले निरङ्कुश तन्त्रलाई फाल्न सफल भयौँ। त्यसपछि पार्टीहरूले शासन चलाउँदै गए। कुनै पार्टीले शासन चलाउँदा त्यो पार्टीले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको अवस्थामा त्यो पार्टीको विकल्प अर्को पार्टीलाई नेतृत्वमा पुर्याए। यसो गर्दै शासन चल्दै थियो। त्यसको करिब 12 वर्षपछि फेरि यो देशमा एउटा निरङ्कुश तन्त्र हाबी हुन खोज्यो। त्यसपछि सम्पूर्ण पार्टीहरू एक ढिक्का भएर त्यसका विरुद्ध आन्दोलन गरे, जनताहरूले साथ दिए। त्यसपछि 62-63 को त्यो आन्दोलनले सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। भूमिगत अवस्थामा पनि, पार्टी प्रतिबन्धित भएको अवस्थामा पनि 46 सालको जनआन्दोलन सफल पार्नको निम्ति पार्टीहरू दत्तचित्त भएर लागे, जनताले साथ दिए, सफल भयो। 62-63 को निरङ्कुश राजतन्त्रले जुन खालको हरकत गरेको थियो त्यसका विरुद्ध पार्टीहरू अगाडि बढे, जनताले साथ दिए, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू अगाडि बढे। त्यसपछि 62-63 को जनआन्दोलनले लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यो। अब भन्नुहोस्, तिनै पार्टीबाट जुन संविधानले प्रदत्त दिएको गरेको अधिकार प्रयोग गरेर त्यो पार्टीको छाता ओढेर त्यो पार्टीले दिएको चुनाव चिन्ह लिएर नेता कार्यकर्ताहरू उम्मेदवार बनेर जनसमक्ष पार्टीले भोट माग्दै जनताकोमा लिएर गयो। त्यसपछि हामी जति जनप्रतिनिधिहरू यहाँ उपस्थित भएका छौँ, विभिन्न पार्टीबाट उम्मेदवार बनेर जनताले हामीलाई निर्वाचित गरे। आज हामी निर्वाचित जनप्रतिनिधिहरूलाई आआफ्नो पार्टीले भन्छ, तपाईहरूलाई हामीले घोषणापत्र बनायौँ, त्यो घोषणापत्र लिएर जनताको घर दैलोमा गयौँ, अब तपाईँले त्यो घोषणापत्र बमोजिम जनताको सेवा गर्नुपर्छ। त्यहाँ तपाईँको पार्टीलाई पनि हामीले सहयोग गर्न सक्दैनौँ, त्यस कारणले हामीसँग गरेको बाचा पुरा गर्नुहोस्। जनताको कुरा पनि ठिक छ, पार्टीको कुरा पनि ठिक छ। अनि हामी एउटै पार्टीको भए त त्यो पार्टी मात्रै बस्थ्यौँ होला, त्यसबाट निर्वाचित जनप्रतिनिधि मात्रै बस्थ्यौँ होला, तर यहाँ त विभिन्न पार्टीहरू छौँ। ती पार्टीहरूका जनप्रतिनिधिहरू आज हामी पार्टीको नेता कार्यकर्ता भन्दा पनि हामी जनताको प्रतिनिधिको रूपमा हामी यहाँ छलफल गऱ्यौँ। त्यो छलफल गर्दै जाँदा आज हामी यी संशोधन प्रस्तावहरू तयार गर्ने अवस्थामा पुग्यौँ र आजभन्दा केही दिन अगाडि हामी त्यो छलफलको निम्ति अलिकति समय अपुग भयो। त्यो अपुग समय 1 घन्टा जति साह्रो न मेयर साहब भनेर हामीले प्रस्ताव गऱ्यौँ तिनैजनाले। मेयर साहबले 10 गते 11 बजे भनेर ठ्याक्कै प्रस्ताव राख्नुभयो। हामीले त्यसको विरोध गरेनौँ, कहीँ कमेन्ट पनि गरेनौँ।